84 साल मङ्सिरमा यो सरकार ढल्छ, किनभने नयाँ चुनाव हुन्छ, अर्को सरकार आउँछ, सम्भावना।
त्योभन्दा अगाडि सम्भव छैन।
के लोकतन्त्र धरापमा पर्ने बेला भयो भनेर तपाईँहरूले यो जुन किसिमको प्रदर्शन गर्नुभएको हो के हो त्यो?
आजको दिनमा लोकतन्त्र केही धरापमा छैन।
अनि तपाईँहरूले यतिका वर्ष नगरेर आज गर्नुको कारण यो वर्ष
किन सधैँ गरेको छ नि, आज अलिक विशेष गरेको हो, ठुलो गरेको हो।
के सरकार
वैशाख 11 गते त सधैँ हुन्छ नि त, केही ढ्याङ्ग्रो ठोकेको छैन,
किन मुटुमा अलिकति ढ्याङ्ग्रो ठोकियो भनेर हो कि किन हो त?
माने सरकार पनि अलिकति धरापमा छ भन्ने कुरा पनि छ।
केही ढ्याङ्ग्रो ठोकेको छैन।
अब यो प्रश्नै प्रश्नमाथि यहाँलाई घेराबन्दी गरेर जस्तो पनि भयो।
सरकार किन
यो आजको उपस्थितिलाई त धेरै ठाउँ ढङ्गले चाहिँ मान्छेले व्याख्या विश्लेषण गरेका छन् होइन। एकातिर सरकारको आयु लगभग अब सकिसकेको छ, घोषणा गर्न बाँकी छ भन्ने पनि सुनिन्छ। यसलाई बचाउनको निमित्त नै आजको विशेष गरी यो एमालेको चाहिँ जस्तै जे भने पनि सभा नै हो, यो खबरदारी सभा जस्तै हो भन्छन् क्या।
तपाईँलाई अब
तर एमाले कमजोर भयो भन्ने कुरा चाहिँ एउटा त्यो पर्सेप्सन पार्न खोजिएको त्यो सत्य होइन।
होइन, लोकतन्त्रलाई कसैले खिल्ली उडाउनु हुँदैन, लोकतन्त्रलाई खिचिटुरी गर्नु हुँदैन। यो त्यसै आएको कुरा होइन, कतिपयले ठान्छन् त्यसै आएको होइन, त्यस्ताले खिचिटुरी गर्छन्। तर तपाईँ हामी जस्तो बुझेका जानेका मान्छे जो लोकतन्त्रको निम्ति लडेका, तपाईँ पनि लड्नुभयो होला, हामी सबै लडेका मान्छेहरूले खिचिटुरी गर्नु हुँदैन। यो सबै नेपाली जनता आज जो जो घर घरमै बसेर पनि मनाउने हो, सडकमा
बाहिर बाहिर यसो हेर्दा त ठ्याक्कै एमालेको मात्रै उत्सव मनाउने हो कि जस्तो देखियो।
एकदम होइन।
अरूले
जनतालाई किन त्यो प्रभाव पर्न सकेन होला मानेज्यू?
पनि गर्दा भइहाल्छ, जो जो जहाँ जहाँ छन् काङ्ग्रेसले गर्दा पनि भइहाल्छ।
होइन, जनताले त्यो रूपलाई किन लिन सकेनन्?
यो सबै जनता त हो नि,
होइन, विशेष गरी त यहाँ त आज एमालेकै नेता कार्यकर्ता मात्रै हो भन्ने कुरा छ।
बुझ्यो भने एमाले चाहिँ जनता होइन त। 84 सालको मङ्सिर 4 गते मात्रै यो सरकार विघटन हुन्छ।
किनकि पछिल्लो समय तपाईँमाथि पनि एक किसिमको आक्रमणहरू पनि भयो।
मङ्सिर 4 गते 84 साल।
किन एका यो एमालेप्रति यति धेरै घेराबन्दी भइरहेछ मानेज्यू?
केही घेराबन्दी छैन यहाँ त, घेराबन्दी छ त,
किनकि तपाईँमाथि पनि पछिल्लो समय आक्रमणहरू भएको थियो, केही कुराहरू आए, टिका टिप्पणीहरू आए,
घेराबन्दी भने यही हो नि त, सबै यहाँ हेर्नु कति राम्रो घेराबन्दी छ, यस्तै हो यो।
भनेको एमाले उस्तै छ भन्ने नि हो।
गजब छ
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सबभन्दा बढी स्वतन्त्रता चाहिने भनेकै युवाहरूलाई हो। उहाँहरूको सृजनशीलताका लागि, उहाँहरूको उद्यमशीलताका लागि, उहाँहरूको व्यक्तित्व विकासका लागि स्वतन्त्रता, लोकतन्त्र, खुल्लापन त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस भएर युवाहरूमा डेमोक्रेसीप्रति जुन एउटा उत्साह देखिएको छ त्यो चाहिँ सिँगै समाजका लागि सकारात्मक छ,
भनेको आजको कार्यक्रम महत्त्वपूर्ण हुन्छ त्यसो भए एमालेको लागि कि यसो देशकै लागि, यो जनताको लागि हो?
धेरै महत्त्वपूर्ण हुन्छ सिङ्गो देशको लागि। किनभने डेमोक्रेसी सिङ्गो देशको लागि हो, डेमोक्रेसीभित्रै हो पार्टीहरू फल्ने फुल्ने, उनीहरू फस्टाउने होइन। त्यस भएर पहिला सिस्टम बलियो हुँदा नै त्यसभित्र राजनीतिक दलहरू, व्यक्तिहरू र समग्र नागरिक समाज, नागरिकहरू बलियो हुन्छन्। त्यस भएर धेरै महत्त्वपूर्ण छ।
ओके, आज अलिकति मैले यहाँ जोड्न चाहेको पछिल्लो समय एमाले अलिक कमजोर बन्यो भनिरहँदा आजको उपस्थिति एमालेको चाहिँ अलिकति दरिलो रहेछ भनेर देखाउने पनि हो भन्ने कुरा।
होइन, एमाले कहाँ कमजोर देख्नुभयो? छवटा दलहरूले, सत्तामा रहेका दलहरूले घेराउ गरेर चुनाव लड्दा हामी नम्बर 1 पार्टी भयौँ। पोहोर साल वैशाख 15 गते इलाम 2 र बझाङ 1 1मा चाहिँ उपचुनाव भयो, दुईटै सिट हामीले क्लिन स्विप गऱ्यौँ। अस्ति मङ्सिर 16 गते चुनाव भयो स्थानीय तहहरूको, हामीले 7वटा वडाध्यक्षहरू गुमाएका थियौँ। हामीले एकजना अध्यक्ष, दुईजना उपाध्यक्षसहित हामीले थप सिटहरू जित्यौँ। अहिले सोभियो निर्वाचनमा नेकपा एमाले निकट अखिलले निरन्तर जितिरहेको छ। त्यसपछि एमाले कमजोर भयो भन्ने कुरा चाहिँ एउटा त्यो पर्सेप्सन पार्न खोजिएको त्यो सत्य होइन।
ओके, भनेको सरकारको प्रति पनि यो ढल्ने बेलामा भयो, सरकार ढल्न लाग्यो, त्यसले पनि यसलाई आजको
होइन, सरकार त ढल्छ। 84 साल मङ्सिरमा सरकार ढलिहाल्छ।
सेलिब्रेसनले त्यसलाई बचाउने हो भन्ने पनि कुरा छ।
84 साल मङ्सिरमा यो सरकार ढल्छ, किनभने नयाँ चुनाव हुन्छ, अर्को सरकार आउँछ, सम्भावना छैन।
त्योभन्दा अगाडि सम्भव छैन। हस्, धन्यवाद।
सेलिब्रेसन।
तर प्रधानमन्त्रीज्यूले त 15 वर्षसम्म म अझै युवा छु त भन्नुभएको छ, तपाईँहरू कहिले प्रधानमन्त्री बन्ने?
अब त्यो सानो सानो कुरामा तर्क वितर्क गर्ने कुरा होइन। अब प्रधानमन्त्री आफ्नो ठाउँमा हुनुहुन्छ, अरू आफ्नो ठाउँमा छन्, प्रतिस्पर्धा गरेर जित्न पाइहाल्छ नि, प्रतिस्पर्धा गरेर केपी ओलीलाई पनि जित्न पाइहालिन्छ नि।
निराश भयो नि कतिपय युवाहरू त, खोइ त सिटै छोड्न मान्नुहुन्न, यो कस्तो खालको सिट रहेछ यो, न त्यसको लाइनमा हो तपाईँहरू जस्तो युवाहरू अब?
किन अब यत्र युवाहरू चाहिँ त्यसै बस्ला नि त, गर्छन् नि, होइन?
भनेपछि यो कसै कुनै वादीलाई देखाउनको लागि यो त्यस्तो होइन, 1 लाख 2 लाख भनिराख्नु भएको छ, कुनै वादीलाई होइन।
होइन होइन, यो सेलिब्रेसन हो, हामी सबैले मनाउने हो नेपालीहरूले होइन। नेपालीहरू जहाँ जहाँ छौँ आज विदेशमा स्वदेशमा जहाँ छौँ सबैले आफ्नो आफ्नो ठाउँबाट यो उत्सव गर्ने हो आज होइन। त्यो कसैको विरुद्धमा होइन,
विरुद्धमा होइन।
तर बाहिर बाहिर यसो हेर्दा त ठ्याक्कै एमालेको मात्रै उत्सव मनाउने हो कि जस्तो देखियो।
अरूले
जनतालाई किन त्यो प्रभाव पर्न सकेन होला मानेज्यू?
पनि गर्दा भइहाल्छ, जो जो जहाँ जहाँ छन् काङ्ग्रेसले गर्दा पनि भइहाल्छ।
होइन, जनताले त्यो रूपलाई किन लिन सकेनन्?
यो सबै जनता त हो नि,
होइन, विशेष गरी त यहाँ त आज एमालेकै नेता कार्यकर्ता मात्रै हो भन्ने कुरा छ।
बुझ्यो भने एमाले चाहिँ जनता होइन त,
होइन, भनौँ न आम जनता जसले तपाईँहरूलाई मतदान कि तिनको घरमा चाहिँ यो लोकतन्त्रले किन प्रभाव पार्न सकेन भन्छ?
सबै जनता हो नि त। सबै लोकतन्त्र पुगेको छ, घर घरमा पुगेको छ, अझै सुदृढ गर्ने हो होइन। लोकतन्त्रलाई कसैले खिल्ली उडाउनु हुँदैन, लोकतन्त्रलाई खिचिटुरी गर्नु हुँदैन। यो त्यसै आएको कुरा होइन, कतिपयले ठान्छन् त्यसै आएको होइन, त्यस्ताले खिचिटुरी गर्छन्। तर तपाईँ हामी जस्तो बुझेका जानेका मान्छे जो लोकतन्त्रको निम्ति लडेका, तपाईँ पनि लड्नुभयो होला, हामी सबै लडेका मान्छेहरूले खिचिटुरी गर्नु हुँदैन।
यो सबै नेपाली जनता आज जो जो घर घरमै बसेर पनि मनाउने हो, सडकमा आएर मनाउने हो, जो जो काम गर्नुको त्यो दिन पनि धुमधाम हुन्छ।
जसरी लोकतन्त्र दिवस चाहिँ योभन्दा अगाडि यो तरिकाले किन भएन, किन मनाउनु भएन?
होइन, यो खास खास बेला गर्नुपर्छ, खास खास बेला सन्देश दिनुपर्छ, सधैँ आवश्यक छैन।
के लोकतन्त्र धरापमा पर्ने बेला भयो भनेर तपाईँहरूले यो जुन किसिमको प्रदर्शन गर्नुभएको हो के हो त्यो?
आजको दिनमा लोकतन्त्र केही धरापमा छैन।
अनि तपाईँहरूले यतिका वर्ष नगरेर आज गर्नुको कारण यो वर्ष दिवस
किन सधैँ गरेको छ नि, आज अलिक विशेष गरे हो, ठुलो गरेको।
के सरकार
वैशाख 11 गते त सधैँ हुन्छ नि त, केही ढ्याङ्ग्रो ठोकेको छैन,
किन मुटुमा अलिकति ढ्याङ्ग्रो ठोकियो भनेर हो कि किन हो त?
माने सरकार पनि अलिकति धरापमा छ भन्ने कुरा पनि छ।
केही ढ्याङ्ग्रो ठोकेको छैन।
अब यो प्रश्नमाथि यहाँलाई घेराबन्दी गरे जस्तो पनि भयो।
सरकार किन
यो आजको उपस्थितिलाई त धेरै ठाउँ ढङ्गले चाहिँ मान्छेले व्याख्या विश्लेषण गरेका छन् होइन। एकातिर सरकारको आयु लगभग अब सकिसकेको छ, घोषणा गर्न बाँकी छ भन्ने पनि सुनिन्छ। यसलाई बचाउनको निमित्त नै आजको विशेष गरी यो एमालेको चाहिँ जस्तै जे भने पनि सभा नै हो, यो खबरदारी सभा जस्तै हो भन्छन् क्या।
तपाईँलाई अब यस्तो हुन्छ, अब मिडियाले 9वटा सिङबाट व्याख्या गर्छन् होइन, मिडियाको साथीहरूको व्याख्या गर्ने अधिकार हो, त्यसमा मलाई केही भन्नु छैन। 84 सालको मङ्सिर 4 गते मात्रै यो सरकार विघटन हुन्छ।
किनकि पछिल्लो समय तपाईँमाथि पनि एक किसिमको आक्रमणहरू पनि भयो।
मङ्सिर 4 गते 84 साल।
किन एका यो एमालेप्रति यति धेरै घेराबन्दी भइरहेछ मान्यज्यू?
केही घेराबन्दी छैन यहाँ त, घेराबन्दी छ त,
किनकि तपाईँमाथि पनि पछिल्लो समय आक्रमणहरू भएको थियो, केही कुराहरू आए, टिका टिप्पणीहरू आए,
घेराबन्दी भने यही हो नि त, सबै यहाँ कति राम्रो घेराबन्दी छ, यस्तै हो यो।
भनेको एमाले उस्तै छ भन्ने नि
कहाँ गजब छ, केही विकल्प।
जन अगाडि बढ्दैछ होइन?
एकदम आराम हुनुहुन्छ।
धन्यवाद। ठिक छ,
आज युवा जागरण अथवा यो युवा सेलिब्रेसनको कार्यक्रममा यहाँलाई देख्यौँ, के छ, कतिको उत्साहित हुनुहुन्छ?
धेरै उत्साहित छु। यो लोकतन्त्र जति परिवर्तन भएका छन्, चाहे त्यो राणा शासनको अन्त होस्, पञ्चायती शासनको अन्त होस्, राजा ज्ञानेन्द्रको सक्रिय शासनको अन्त पनि युवाहरूको then छ, योगदान छ, महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले आज लोकतन्त्र दिवसको दिन हामी यो मुलुकको लोकतन्त्रलाई, यो मुलुकको व्यवस्थालाई बचाउन हामी लागिरहेका छौँ। यो मुलुक विरोधी शक्तिहरू, गणतन्त्रवादी विरोधी शक्तिहरू, परिचालित पात्रहरू घरि राजाको नाममा, घरि अराजक झुन्डको नाममा, घरि होइन राष्ट्रवादीको नाममा अराजक बढिरहेको छ। यो मुलुकको माया भनेको एमालेलाई छ, किनभने यो गणतन्त्र ल्याउनु, यो संहिता ल्याउनु, हरेक परिवर्तनमा नेकपा एमालेको महत्त्वपूर्ण भूमिका छ। र अहिले सरकारको नेतृत्व नेकपा एमाले गरिसकेपछि नेकपा एमालेका अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सुखी नेपाल समृद्धि नेपाली जनताको जुन नारा सारिराख्नु भएको छ, मिसन 84 को लक्ष्यमा सरकार बढेको छ। केपी शर्मा ओलीले यो सरकारले धेरै काम गरेकोले विरोध भएको छ, जहाँ लटरम्म फलहरू रुखहरूमा फलेको हुन्छ।
ल ल ठिक छ, ठिक छ। मैले तपाईँलाई भन्न जोड्न खोजेको कुरा के हो भने आज तपाईँहरूले जुन किसिमले 1 लाख जनता युवाहरूलाई चाहिँ आजको यो उत्सवको रूपमा चाहिँ सहभागिता गराउने भन्नुभएको छ नि, यसको तयारी चाहिँ कहाँ पुग्यो, त्यो सम्भावना कतिको छ भन्नुहोस्
तयारी यसको अन्तिम चरणमा पुगिसकेको छ। देशव्यापी रूपमा युवाहरू, पार्टीका नेता कार्यकर्ताहरू भृकुटी मण्डपमा आउने क्रम बढिरहेको छ। कोही बाटोमा हुनुहुन्छ, जाम परिरहेको अवस्था छ। अब 1 बजेदेखि हाम्रो निर्धारित कार्यक्रम यो जन जागरण अभियान, युवाको चाहिँ जुन जागरण अभियान छ, मुलुकलाई जागरण गर्नुपर्ने अवस्था छ। किनभने अहिले यो व्यवस्थाको विरुद्ध चलखेल हुनु भनेको यो मुलुकको विरुद्ध प्रतिक्रियावादीहरू होइन, पुनरुत्थानवादीहरू, मण्डलीय प्रवृत्तिका मानिसहरू, यो मुलुकलाई सधैँ अराजक चाहने, स्थिरता नचाहने, यो मुलुकमा शान्ति, विकास, समृद्धि नचाहने तत्त्वहरू अहिले सलबलाइरहेको अवस्थामा नेकपा एमाले नै यो देशको रक्षा गर्ने, मुलुकको रक्षा गर्ने, भूमिको रक्षा गर्ने र यो व्यवस्थाको रक्षा गर्न नेकपा एमाले सक्छ। नेकपा एमाले पार्टी रहन्जेल, केपी शर्मा ओली रहन्जेल कुनै पनि तागतले, कुनै पनि प्रतिगामी तत्त्वले टाउको नउठाए हुन्छ। किनभने यो सरकार बलियो सरकार छ। यो अहिले नेपालको इतिहासकै सबैभन्दा शक्तिशाली बलियो प्रधानमन्त्री, जुन शक्तिशाली प्रधानमन्त्री, राष्ट्रपति प्रधानमन्त्री, जो भारतको सामु नझुक्ने प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि चारैतिर घेराबन्दी सुरु भएको छ।
ल ठिक छ। आज तपाईँहरू उत्साहजनक ढङ्गले आज कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ होइन त?
हजुर, किनभने यो कार्यक्रम सफल हुन्छ, किनभने मुलुकको प्रमुख शक्ति, यो देशकै प्रमुख शक्ति, जनमतको हिसाबले पनि सबभन्दा ठुलो दलले गरेको कार्यक्रम, जुन कार्यक्रमको नेतृत्व गर्ने अध्यक्ष यो देशको सामान्य प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले अहिले चारैतिर प्रतिक्रियावादीहरू, अराजकवादीहरू, स्वतन्त्र नामका परिचालित झुन्डहरूको सातो गएको छ। उनीहरू बेहोस भएका छन्, तर्सेका छन्। नेकपा एमालेको नेतृत्वको सरकार सफल भइसकेको छ। यो मुलुक बनाउने भनेको एमाले र काङ्ग्रेसले नै हो।
हस् हस् हस्, धन्यवाद।
हवस्, नमस्कार।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।